हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि बिहानको समय छ, छोरालाई पुर्याउन जाँदैछु स्कुल। उसको चाहिँ कराते क्लास चलिरहेछ। स्कुल चाहिँ उसको छुट्टी हो, समर भ्याकेसन, तर पनि उसको बिहान बिहान चाहिँ 1 घन्टाको लागि 6 देखि 7 सम्म चाहिँ कराते क्लास चाहिँ भइरहेछ। अनि बिहानै मेरो ड्युटी चाहिँ स्कुल पुऱ्याउनु, अनि आज चाहिँ उसलाई पर्खेर लगेर जाने भनेर म बसेर हेरिरहेको छु क्या। अरूखेर चाहिँ म उसलाई ल्याइ मात्रै राख्थेँ, पर्खिँदिनँ थिएँ। आज चाहिँ म उसलाई लिएरै जानु भनेर 1 घन्टा पर्खेर हेर्दै हेर्दै अनि सँगै लाने भनेर चाहिँ बसेर पर्खिरहेको छु। अब उसलाई एकैचोटि छुट्टी भएर म सँगै घर लिएर जान्छु। मलाई सुनसान हिँड्नु लाग्यो। सो साथीहरू, हाम्रो चाहिँ छोरा कराते खेलेर निस्किसक्यो, निरार पनि ड्याङ पारेर हल्सी हानेको आँखा चिम गरेर हिँड्दैछ। हामी चाहिँ घर फर्किँदैछौँ। I don't know, मलाई थाहा छैन राम्रो गरी हिँड्नु। हामी चाहिँ घर फर्किँदैछौँ। सो साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ होइन। अब छोरा चाहिँ नुहाउँछ, म पनि नुहाइधुवाइ गरेर यहाँ चाहिँ फर्स्ट नुहाउँछ, म चाहिँ झाडु पोछा गरेको छुइनँ। हजुर के भयो? टावल टावल के छ? ल मैले साफ गरिदिन्छु। ओके, एकछिन आराम गरेर नुहाउँदा हुँदैन? आउनु बित्तिकै नुहाउने? अब मेरो छोरो चाहिँ नुहाउँछ, म चाहिँ फर्स्ट झाडु पोछा गर्छु, तिमी नुहाउ है। ल चाहिँ होइन, आज हाम्रो लोरुङ समाजको चाहिँ मिटिङ थियो। अनि म चाहिँ साथी अनि साथीको हस्बेन्ड तिनजना एउटै स्कुटीमा बसेको। फर्स्टचोटि स्कुटीबाट लडेको। म चाहिँ भिडियो गरिनँ, उता मिटिङ सिटिङ बसेको आएको गएको होइन। अनि तिनजना स्कुटीमा बसेको, लडेर घुँडा पिल्सेको छ आज अलिकति थोरै। फर्स्टचोटि स्कुटीबाट लडेर ड्याङ्गै गएको नि, देख्न सक्नुहुन्छ यहाँनिर होइन, पिल्सिरहेको चाहिँ हो। यहाँनिर यहाँ तल तल पुरै पिल्सेको छ है। अनि यहाँ यस्तोमा नि दुखिरहेछ। अनि चुरा पनि फुट्यो एउटा, साउनी लगाएको एउटा चुरा नि फुट्यो। सो साह्रो चाहिँ कसैलाई पनि भएन होइन, मलाई चाहिँ हल्का यहाँ चोट आयो थोरै नर्मल। अनि बिचमा बस्ने साथीलाई चाहिँ केही भएन। अनि साथीको हस्बेन्ड हुनुहुन्थ्यो, उहाँको चाहिँ निकै पिल्सेको थियो घुँडा। अनि एउटा निरार पनि गयो अगाडिपट्टिको, अनि गयो चिप्लेर तिनैजना। सो म चाहिँ घरमा आइपुगेँ। अनि नानीलाई खाजासाजा दिएर नानी चाहिँ स्कुल गइसकेको छ साथीहरू। अनि आज चाहिँ त्यही आज हाम्रो मिटिङ थियो, त्यता गयो अनि आयो। यहाँ त्यतिकै बसिरहेको है, घाम लागेछ, आनन्दले घाम लागेछ, देख्न सक्नुहुन्छ मजाले घाम छ। अनि गर्मी पनि बढिरहेछ यतातिर चाहिँ। यहाँ घामले गर्दा प्लान्ट यहाँ बुक्रुक्क भएको छ। ह्याङ्गिङ प्लान्टहरू यहाँनिर देख्न सक्नुहुन्छ। मेरो ह्याङ्गिङ प्लान्टहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यस्तै छ होइन। यहाँ सबै जम्बुको बोतलमा लगाएको, यसको पातहरू सुकेको रहेछ, पातहरू पुरा निकालिदिने बेला भएको छ। यो दिउँसोको समय चाहिँ पानी पऱ्यो भने कस्तो ओइली गएको जस्तो हुन्छ, बेलुका भएपछि पानी लगाइदिएपछि राम्रो हुन्छ।
यो चाहिँ ह्याङ्गिङ प्लान्ट कस्तो गोलो भएको छ। यो सबै उयसमा लगाएको, जम्बुको बोतलमै लगाएको, यो पनि जम्बुको बोतलमै लगाएको, सबै मैले जम्बुको बोतलमै लगाएको छु। अनि यो घडी फुल अथवा के भन्छ यसलाई, 9 o'clock 12 बजे के के भन्छ, थुप्रो नामले चिन्दो रहेछ। यो पनि उमै छ, सबै बोतलमै लगाएको होइन, सबै बोतलमै लगाएको देख्न सक्नुहुन्छ फुलेर। यो चाहिँ एकैछिनलाई मात्रै फुल्छ क्या दिउँसोको टाइममा, दामी भइरहेको छ। अनि यस्तै छ होइन। दिनभरि अब के गर्यो कहाँ गयो मैले देखाउनु त पाइनँ, भिडियो त बनाइनँ। त्यही म मिटिङ थियो हाम्रो, त्यतै गयो। अनि काँक्राको चाहिँ झ्याल यत्रो यत्रो भएको छ, काँक्राले फल्ने चाहिँ होइन। अनि मकैहरू पोली खाने बेला हुनु लागेको छ, भिन्डीहरू अलिअलि टिपेर खाने बेला भएछ। अनि यो चाहिँ पछिलाई चाहिँ एकदम राम्रो हुन्छ। यो सिमी भइरहेछ। यो मेरो छोराको बेल्ट यहाँ सुकाएको थिएँ, उठाएको छैन। अनि खोर्सानीहरू चाहिँ खाने बेला टिपेर खाने चाहिँ छ, जे छरी पऱ्यो खोर्सानी चाहिँ किन्नु पर्दैन। ऊ त्यहाँबाट खोर्सानी पाकिरहेको छ। त्यो घुँडा कस्तो बस्दा पनि दुखिरहेको छ कि मेरो आज। यो खोर्सानी मजाले नै दस्रिएको छ मेरो घुँडालाई। ए अहिले चाहिँ केही भएको छैन, भरे या भोलि बिहान चाहिँ अलिअलि दुख्छ कि, अहिले त ठिक ठिकै छ, दुख्नु चाहिँ दुखिरहेछ, मजाले घस्रिन्छ। पहिलोचोटि जिन्दगीमा स्कुटीबाट लडेको, फर्स्ट पल्ट। जे कुरा पनि अनुभव गर्न पाइने पाउनु पर्ने होइन, यस अनुभव गर्यो। यो नाङ्लो हेर्नु यस्तो राम्रो छैन। यो नाङ्लो चाहिँ मेरो एकजना नानाले कमिला कमिला छ पुरा, गाउँको नानाले चिनो भनेर दिइपठाउनु भएको होइन। यो चाहिँ गाउँमै बुनेको, गाउँकै हो, यस्तो दामी छ होइन। अब मैले धरानमै किनेको नाङ्लो हेर्नुहोस् है त कस्तो छ, म निकाल्छु। यहाँ हेर्नु कति फरक छ। यो मैले धरानमै आएर किनेको, ल हेर्नु यो मैले धरानको 17को मङ्गलबारे बजारमा किनेको। यो मङ्गलबारे बजारमा होइन, भानुचोकमै किनेको होला सायद। छ मेरोमा चारवटा सानो सानो, यो ठुलो भयो अनि यसो योभन्दा अलिक सानो चाहिँ यहीँ किनेको, अनि यो छ, अनि अर्को सानो छ। त्यो चाहिँ किनभने नौरथामा किन्नुपर्छ, ए नौरथामा अरे धनतेरसमा किन्नुपर्छ भन्दैछ नि त, त्यही भएर वर्षपछि एउटा एउटा किनेको। चारवटा छ, तर तिनवटा चाहिँ किनेको। यो चाहिँ मलाई गाउँको एकजना नानाले आउने बेलामा चिनो ले जाए जेठी भन्नुभयो, अनि जेठानी नाना, अनि दिनुभएको थियो क्या। यो चाहिँ यस्तो राम्रो छ, बुनाइ नै हेर्नु न कति फरक छ। यसको बुनाइ कति धेरै फरक छ होइन, त दामी। यो चाहिँ अब पिठो चामलहरू केही गर्यो भने नि यसमा छिर्दैन, अल्झिँदैन। यसमा चाहिँ पुरै छ्यात छ्यात छिर्छ पनि, अल्झिन्छ पनि। यस्तो चिल्लो छ यो, यस्तो राम्रो छ। यो चाहिँ यस्तो खोस्रो छ क्या। यसको बिट हेर्नु, बिट मराइ। यो भनेको सुकुलीले, यो भनेको बाँसकै त्यो सरातोले गरेछ। यस्तो दामी। अझ यो माथि चक्की हान्छ नि, खिर चक्की पनि हान्छ, यो चाहिँ चक्की हानेको छैन। सम्झिरहेको छु यो नाङ्लो दिनुहुने नानालाई धेरै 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 माया सम्झना मेरो जेठानी नानालाई। नाङ्लो अझै छ। अब चाहिँ साँझ पनि पर्यो, दिनभरि चाहिँ त्यही हो। म मिटिङ गएँ, मिटिङमा गएको भिडियोहरू चाहिँ मैले बनाइनँ। अनि नानी पनि ट्युसन गएको छ, अनि खानासाना बनाउने बेला भएको छ साथीहरू होइन। अनि अब मेरो भिडियो यतिन्जेलसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोस्। यदि तपाईँ नयाँ भिडियोमा हुनुहुन्छ भने, फर्स्टचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्। अनि अर्को भिडियोमा भेटौँला। बाई।